मदर्स डेमा मैले प्रेमितलाई केही पनि दिइनँ हो, माया लागेर चाहिँ यो दिँदैछु। ल, यो तपाईँलाई गिफ्ट दिएको ल मैले। यो चाहिँ मम्मीलाई हो सौदा। ह्याप्पी मदर्स डे है, तपाईँको मम्मीलाई भनिदिनु है ल। लु यो सौदा मम्मीको लागि। ल यो सानो गिफ्ट पनि, फोटो फ्रेम।
फ्रेम बनाएर ल्याइदिएको।
So hey guys, welcome back to another vlog. आजको भ्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँलाई अझै नयाँ नयाँ भ्लगहरूको नोटिफिकेसन हुन्छ। सो आजको भ्लग भने चाहिँ मैले घरैदेखि स्टार्ट गरिरहेको छु हो, अनि नुहाइधुवाइ पनि गरिसकेँ। सो आज चाहिँ तपाईँहरूलाई याद भएकै कुरा हो है, अनि आज चाहिँ मदर्स डे हो, किनभने चाहिँ खास मदर्स डे चाहिँ गाइस 12 तारिक मात्रै छ क्यालेन्डरमा, तर चाहिँ यो मदर्स डे चाहिँ हाम्रो चाहिँ है औँसीमै मनाउँछ कि गाइस। त्यो भएर चाहिँ सबै ठाउँ आजै मदर्स डे सेलिब्रेसन गरिरहेको छ। सो आज चाहिँ म चाहिँ मदर्स डेको लागि है रेडी भइसकेको छु। अन्त चाहिँ आमालाई विसहरू गरिसकेर हल्का बजार पनि निस्किनुपर्छ गाइस। आज आफै पनि बिरामी छु होइन, मार्गी लागेर कस्तो भइरहेको छ, तर पनि बजार गएर चाहिँ आमाहरूलाई केही न केही ल्याइदिउँ भनेर सोचिरहेको छु हो। अनि हाम्रो राज दाइले चाहिँ के सोध्नु हुँदै थियो भनेर चाहिँ भन्नु हुँदै थियो हो। त्यो राज दाइले चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ मेरो रानीलाई सेल गरे गरेन भनेर भन्नु हुँदै थियो हो। त्यो चाहिँ मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, सायद हाम्रो राज दाले हेर्नु भएन होला। सो मैले रानीलाई सेल गरिनँ होइन, किनभने चाहिँ बेच्नु पनि माया लाग्यो हो दा। अन्त चाहिँ अनि उयो पनि उयो घरबाट पनि बेच्नु दिएन, किनभने हो म आइफोन चाहिँ बादमा निकाल्छु भनेर आफै निर्णय लिएँ। सो गाइस आज चाहिँ ढिलो नगरी तपाईँहरूले पनि आफ्नो आमाहरूलाई है मदर्स डे विस गर्नु होला। अब चाहिँ म चाहिँ आमालाई विस गरेर बजार निस्केर आमालाई केही न केही ल्याइदिन्छु गाइस। ल अब एकैचोटि आमालाई विस गरौँ है त गाइस। हामीलाई चाहिँ होइन आमाहरूले चाहिँ अब यदि जन्म नहुनु भने चाहिँ यो संसारमा नहुनु भने आज यस्तो है यस्तो राम्रो संसारहरू हामीले देख्नु पाउँथेन है। अन्त आफू जस्तोमा जन्मियो होइन गाइस, त्यस्तोमै खुसी हुनुपर्छ। किनभने अब म होइन अब यस्तो मिडल क्लास फ्यामिलीबाट छु होइन, मलाई एकदमै खुसी छ कि आमाहरूले है जन्म दिएर गर्व, मलाई गर्व छ गाइस होइन, त्यही भन्न चाहन्छु। तपाईँहरू पनि यदि है अब मिडल क्लासदेखि फ्यामिलीदेखि छ भने ए गाइस अर्काको धनीको छोराछोरीहरूले यस्तो गर्दैछ है उस्तो गर्दैछ, मेरो मात्रै छैन भनेर आमाहरूलाई कहिले पनि चित्त नदुखाउनु गाइस। एक दिन सबैको पालो आउँछ होइन गाइस। अन्त त्यो पालोहरू तपाईँहरूले पर्खिनु भने एकदम गाइस तपाईँहरूको पनि एक दिन सबै कुराहरू पुरा हुन्छ। सो मेरो पनि कतिवटा कुराहरू पुरा भइसकेको छ होइन। आज यो संसारमा आएर आमाले एकदम जन्म दिएर गाइस अब होइन आफ्नो पनि उयोहरू सपनाहरू सबै पुरा हुन्छ। सबसेभन्दा ठुलो ठुलो सपनाहरू त पुरा हुँदैन, तर पनि तपाईँहरूले चाहेको जति तपाईँहरूले भन्नुहुन्छ नि अब मनमा सोच्नुहुन्छ त्यो सपनाहरू चाहिँ है सबै कुरा पनि पुरा हुन्छ गाइस, मिडल क्लास फ्यामिलीको पनि। सो म त्यही हो, मेरो कतिवटा सपनाहरू पुरा भएको छ आज आमाले जन्म दिएर होइन संसारमा। सो आमालाई चाहिँ आज चाहिँ म चाहिँ विस गरिसकेर पनि अनि बजार एकछिन निस्किन्छु, किनभने आमाको लागि हल्का के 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 ल्याइदिनु भनेर सोचिरहेको छु। सो हाम्रो आमाले चाहिँ अरू अरू त लाउनुहुन्न, अब खानेकुराहरूमै ल्याइदिन्छु, फ्रुट्सहरू के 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 हुन्छ हो। अनि लुगाहरू चाहिँ नल्याइदिउँ भनेर सोचिरहेको छु, किनभने लुगाहरू चाहिँ टन्नै छ हो गाइस। ल अब आमालाई विस गरौँ, त्यहाँदेखि चाहिँ निस्किनुपर्छ है त गाइस। पनि आज चाहिँ आमालाई हो मदर्स डे विस गर्नु पऱ्यो ल।
मम्मी फोन दिन्छ।
ह्याप्पी मदर्स डे भन्नु ल आमालाई ल। तिम्रो मम्मीलाई भन्यौ?
भनेको छैन नि।
ला उठ्नु बित्तिकै भन्नुपर्छ। लु पहिला आमालाई भनौँ ह्याप्पी मदर्स डे भनौँ हो, त्यहाँदेखि चाहिँ मम्मीलाई भन्नु ल। लु रेडी हो?
रेडी।
खाता पनि लिएर आएको छु आमालाई लगाइदिउँ भनेर, एउटा म होइन एउटा नानीले हालिदिनुहुन्छ। सो त्यसले गर्दाखेरि आमा चाहिँ भित्र हुनुहुन्छ होइन, विस गरौँ, त्यहाँदेखि बजार निस्किनुपर्छ ल। अब नानीले पनि हालिदिनु पर्ने हुन्छ। कुन हालिदिने नानी? रेड हालिदिने? लु लु गएर बोजूलाई हालिदिनु त। लु यहाँ चाहिँ रेडी भयो गाइस हो, बोजूलाई खाता हालिदिनुको लागि चाहिँ। लु ह्याप्पी मदर्स डे भन्नु।
खोइ।
Happy Mother's Day.
लु Happy mother's day भन्नुभयो, मदर्स डे भन्नुभयो।
Thank you.
अब मेरो पालो आइसकेको छ गाइस हो, यो चाहिँ मैले हाल्नुपर्ने हुन्छ। ल गाइस अब चाहिँ मेरो पालो आएको छ हो, आमालाई आज यहाँनिर खादा हालिदिँदैछु। ल आमा ह्याप्पी मदर्स डे।
ल धन्यवाद।
लु आमा आशीर्वाद दिनु पर्यो।
Thank you. ल राम्रोसँगले बाइकमा राम्रो हिँड्नु, राम्रोसँगले उयो अब जब गरेर राम्रो पैसा कमाउनु। अब त्यति नै त होला नि होइन। बिहे गर्ने हो भने अब एक दुई दिन बादबाट गर्नु मङ्सिरमा।
ल गाइस मैले आमाकोबाट पनि आशीर्वाद पाइसकेको छु हो। सो आमालाई हल्का ढोक्नुपर्छ, किनभने आज चाहिँ एकदम तपाईँहरूले पनि गर्नुपर्छ गाइस यस्तो कुराहरू चाहिँ खासै। लु आमालाई,
ल ल ल ल
लु गाइस मैले चाहिँ ढोकिसकेँ। लु नानीले पनि ढोक्छ अरे, लु आउनु।
भयो।
ओ गाइस नानीले पनि ढोकिसक्यो।
अब राम्रो स्कुल पढ्नु ल, तँ चाहिँ पास हुनु ल।
लु आमा फेरि पनि तपाईँलाई happy mother's day.
Thank you.
अब चाहिँ म चाहिँ निस्किसकेको हो यहाँनिर। आज चाहिँ हल्का भ्लग पनि गरौँ भनेर मोटर भ्लग होइन, अनि माउन्ट पनि बोकिसकेको छु। सो यहाँदेखि निस्किनुपर्छ।
रानी भएकोमा पनि फाइनली आइपुगिसकेँ तल गएर, किनभने के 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 पनि किन्नुपर्ने छ हौ गाइस। ल अब जाउँ, तल गएर भेट्नुपर्छ। मेरोमा चाहिँ क्यास पनि छैन गाइस, तर पनि क्यास निकालिवरी भए पनि आज आमाहरूलाई केही न केही दिनुपर्छ गाइस। ल गाइस, म चाहिँ अहिले चाहिँ यहाँ आइपुगेर पनि अब रानीलाई स्टार्ट गर्न आँटिरहेको हो, किनभने मेरो माइक छैन कि त्यसले गर्दा त्यस्तो राम्रो सुन्दैन होला। माइक पनि मगाइरहेको थियो, ठिक्क आइपुगेको पनि रहेछ। सो ल्याउनु पनि जानुपर्ने छ हो गाइस, अब चाहिँ लाग्नुपर्छ गाइस। अब चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ हो। मलाई चाहिँ तल गएर प्रेमितले पनि वेट गरिरहेको रहेछ हो। सो यहाँदेखि चाहिँ निस्किनु आँटिरहेको। ल गाइस, यहाँदेखि चाहिँ निस्किसकेँ। अन्त यहाँदेखि तल गएर चाहिँ मेरो पैसा पनि निकाल्नु पर्ने छ कि आज चाहिँ फेरि। ठिकै क्यास छैन नि त, त्यसले गर्दाखेरि क्यास पनि निकालौँ भनेर सोचिरहेको छु। अब तल गएर हेर्नुपर्छ गाइस। सो फाइनली मेन रोडमा यस्तोमा चाहिँ होइन कुदाउनु एकदम दामी हुन्छ गाइस। आज चाहिँ धन्नले ठिक ठिकैको घाम लागेर यत्तिको निस्काइ भयो, नभए भने चाहिँ गाइस निस्काइ नहुने के। मदर्स डेमा पनि पानी पऱ्यो भने त हरेस हुन्छ। धन्नले पानी चाहिँ अहिले रोइदिइरहेको छ र निस्केको ठिकै हो। के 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 किन्नुपर्छ त्यहाँदेखि आउनुपर्छ गाइस। गाइस मेरो चाहिँ यहाँनिर क्यास निकाल्नु पर्ने छ हो, त्यसले गर्दा क्यास निकालौँ भनेर सोचिरहेको छु। क्यास निकाल्नुपर्छ, पहिला बाइक बिसाउनुपर्छ गाइस। यहाँ तल्लोपट्टि राख्नु पऱ्यो। यहाँनिर आएर पुगेर पनि रानीलाई चाहिँ यहाँ राखेर हो माथिल्लोपट्टि क्यास निकाल्नु जाँदैछु, किनभने यहाँ माथिल्लोपट्टि चाहिँ आधार कार्डबाट क्यास दिन्छ नि त। सो यो माथिल्लोपट्टि जाँदैछु म। गाइस फाइनली मेरो क्यास पनि निस्किसक्यो। अब चाहिँ सौदाहरू लानुपर्छ आमाको लागि। सो यहाँदेखि निस्किन आँटेको, तल गएर भेटौँ गाइस। म बजार आइपुगेर पनि यहाँनिर प्रेमित भएकोमा जाँदैछु हो, सौदा ल्याउनु पनि पर्ने छ। सो पल्लोपट्टि मलाई पर्खिरहेको रहेछ नि त गाइस। आइपुगेर पनि अब चाहिँ प्रेमित पनि यहाँ बसिरहेको रहेछ। प्रेमितकोमा गाइस के बसिरहेको छ, किरा बसिरहेको रहेछ हेर्नु है। मदर्स डेमा चिन्यो होला किराले तपाईँलाई मदर भनेर है,
म मदर हो।
अन्त मदर भएको होला नि त को नि त, त्यही त।
खै मेरो बच्चा? बच्चा हुनु पऱ्यो नि अन्त।
ल गाइस अब यहाँ पल्लोपट्टि उन्दी सौदा गर्नुपर्छ हो, यहाँ तलको उन्दी गएर पनि अन्त चाहिँ जानुपर्छ। जाउँ सौदा गर्नु।
के गर्नु, के किन्ने हो आज चाहिँ?
अब फ्रुट्सहरू ल्याउने आज चाहिँ होइन, आमाहरूलाई फ्रुट्सहरू पठाइदिने, तपाईँको आमालाई पनि पठाइदिने हो। लु गाइस उहाँ तल्लोपट्टि जानुपर्छ, यहाँनिर फ्रुट्सहरू चाहिँ यहीँ तल्लोपट्टि मात्रै पाउँछ। प्रेमित चाहिँ यहाँनिर। लु हिँड्नु त तपाईँ अगाडि, तपाईँलाई याद छ नि त होइन जग्गा। यहाँको चाहिँ यस्तो छ गाइस बाटोहरू हो। सो यो तल्लोपट्टि जाँदैछौँ हामी चाहिँ सौदा किन्नुको लागि। अब चाहिँ हामी फ्रुट्सहरू छान्दैछ। यहाँनिर आँपहरू रहेछ, उपल्लोपट्टि एप्पलहरू मात्रै रहेछ। के लानु? कोपी नलाने फ्रुट्समा?
यो लानु, सबैले लानु।
अँ एप्पल लैजाउँ न।
ओके।
प्रेमितले चाहिँ एप्पल छानिरहेको छ, खै देखाउनु त। एप्पल चाहिँ राम्रो राम्रो रहेछ गाइस तर हो। अब चाहिँ हामी लानु आँटिरहेको छ।
कस्तो तपाईँले राम्रो जस्तो लाग्यो।
लु गाइस यो चाहिँ 300 रुपिस केजी, त्यो नलानु होला हौ, खान्छ।
यो हुन्छ त।
ल गाइस हामी पहिला यो लाँदैछौँ एप्पल। यो तौलिदिनु न अङ्कल, दिनु कुन मन पराउँछ
हाम्रो मम्सको फेभरेट चाहिँ फ्रुट्समा यो हो, किनभने आलु खुन्दैछ तिर्खा लागिरहेको हुन्छ कि यो दियो भने खुसी हुनुहुन्छ, किनभने यसले तिर्खा मेटिन्छ नि त।
त्यो हो। लु गाइस म प्रेमितको मम्मीलाई चाहिँ यो पठाइदिनु पऱ्यो गाइस, किनभने यो मन पराउँछ अरे हो। खरबुजा है यो, खरबुजा।
खरबुजा बच्चाहरू मजाले लानु।
लु तपाईँ पक्रिनु, तपाईँ नै लानुपर्छ यो चाहिँ अब।
यहाँ बबुले चाहिँ केरा पनि लानुहुन्छ अरे, एक दर्जन। बबु बबु एक दर्जन लानु नि।
हजुर अँ एक दर्जन मात्रै लाने आज,
सो हामीले फ्रुट्सहरू किनिसक्दैछ। यहाँ हुँदैछ हाम्रो सौदा हो। आमाहरूलाई यो चिल्लीहरू पनि लगिदिनु कि।
खाँदैन त्यस्तो चिल्ली,
सो हाम्रो यहाँ सामानहरू चाहिँ भइसकेको छ र अब बुबुले त्यहाँ हाल्दैछ। सो हामीले फ्रुट्सहरू पनि किनिसकेर अहिले फिलहाल यहाँ आइसक्यो। यहाँ चाहिँ तर टङटङ घाम लाग्दैछ। अघि चाहिँ पानी पर्नु खोज्दै थियो, अघि चाहिँ पानी पर्नु खोज्दै थियो होइन।
घामले पुरा उयो साह्रो पार्यो। यहाँ माथिल्लोपट्टि बस्नुपर्छ एकछिन।
सो अहिले चाहिँ तपाईँको घाम लाग्दैछ। म दबाई पनि किनौँ भनेको थिएँ, तर दबाई चाहिँ स्टोरै बन्द रहेछ है। अब कहाँ किन्नु दबाई?
अँ को नि त।
तपाईँको अनलाइनको सामान पनि छ होइन?
आज मेरो माइक आउँदैछ गाइस, माइक लगाएर भ्लग पनि स्टार्ट गर्छु एकछिनबाट म, मोटो भ्लग। यहाँ माथिल्लोपट्टि मेडिकल स्टोर चाहिँ बन्द रहेछ, किनभने मार्गी लागेर बेहोस पनि भइरहेको थियो, दबाई किनिदिउँ भनेर सोचिरहेको थियो। मेडिकल स्टोर बन्द रहेछ गाइस। जाउँ खाजा खानु। आज चाहिँ मलाई प्रेमितले नयाँ ठाउँमा लाँदैछ खाजा खानु। कहाँ हो, कहाँनिर खाजा खाने ठाउँ? खाजा खानु चाहिँ आयो, नयाँ ठाउँमा लिएर आएको अरे, तर खाजा खाने ठाउँमा है चिकन थुक्पा मात्रै रहेछ।
अल्छी लागिरहेको छ खाने मलाई चिकन थुक्पा। तपाईँ खान्छ?
म खाँदिनँ।
प्रेमितले पनि नखाने भन्दैछ गाइस, म पनि नखानु पऱ्यो भनेर सोचिरहेको, किनभने भर्खर भर्खर खाना खाएर आएको हो, त्यसले गर्दा चिकन थुक्पा मात्रै रहेछ। मोमो भए चाहिँ मोमो खाइदिन्थेँ कि। तपाईँ खाने कि नखाने भन्नु चिकन थुक्पा?
खान्न, मलाई मन पर्दैन थुक्पाहरू। मैले खाएको भने चाहिँ फालेर मोमो मात्रै हो होइन, यस्तो छैन रहेछ। अब हामी जान्छ।
जाउँ है त्यसो भने। अब मदर्स डेमा मैले प्रेमितलाई केही पनि दिइनँ हो, माया लागेर चाहिँ यो दिँदैछु। ल
भन्नुपर्दा यो चाहिँ मेरै हो, यो चाहिँ दोकानकै हो, यो मात्रै त्यसो त्यो पनि सापट दिएको, मलाई त्यसै दिएको होइन, यो सापट दिएको।
यो तपाईँलाई गिफ्ट दिएको ल मैले। मोमो आइसक्यो हो, यहाँ सुप पनि आइसकेको छ। अब चाहिँ खाएर चाहिँ तपाईँ कहाँ जाने अरे खाएर? घर जाने? किन?
किन जान्छ घर चाहिँ?
काम छ दोकानको लागि। यता चाहिँ आज पुरा अल्छी मानिरहेको छ गाइस। लु हाम्रो मोमोहरू आइपुगिसकेको छ, जे होस् हो खानुपर्ने हुन्छ। हामी चाहिँ खाजा खाएर पनि अहिले चाहिँ प्रेमितको सौदाको लागि पल्लोपट्टि जाँदैछ सौदा गर्नु, सौदा गरेर चाहिँ फर्किनुपर्छ। यहाँबाट चाहिँ प्रेमितले चाहिँ दोकानको सौदा लाने रहेछ हो। खोइ कुन खालको लाने चिप्सहरू हो यिनीहरू? ए अँ, प्रेमितको यहाँ दोकानको सौदाहरू पनि भइसकिसक्यो हो।
यहीँ छ त आन्टी, सुपारी होला।
अनि यहाँनिर चाहिँ भयो, तपाईँको दोकानको सौदा पनि भइसक्यो होइन?
हुँदैछ।
देखाउनु त सुपारी चाहिँ कसलाई लगिदिएको यत्रो बेसी? मम्मीलाई?
मलाई र मम्मीलाई।
मम्मीलाई सुपारी पनि लगिदिइसकेको छ गाइस। अब चाहिँ यहाँनिर सौदा भइसक्यो, लाग्नुपर्छ। प्रेमितले चाहिँ यहाँनिर मामाको दोकानमा के छान्दैछौ? के लानु आँट्यो? के नलाने?
I'm just watching.
मामाको दोकानमा लेडिसको सामान चाहिँ सबै पाउँछ है, एकदम कडा छ तर दामी दामी पाउँछ नि त।
यो खतरा पाउँछ नि। यो पो लानु होला, यो लानु होला।
तपाईँ नलाने? त्यो लाने भन्नु साँच्ची भनेको हो,
यो गरेर उठाउनु,
लाँदैन होला तपाईँले। यसो दिनु न।
तपाईँ उठाउनु त।
ल गाइस, यहाँ चाहिँ परेला उठाउने रहेछ हो। म यहाँनिर प्रेमितको ट्राई गरिदिन्छु ल। म चाहिँ यहाँ प्रेमितकोमा ट्राई गर्नु आँटिरहेको।
आँखा चाहिँ चेप्यो भने चाहिँ
आँखा चेप्टिनु चाहिँ जान्दिनँ गाइस। खोइ कसरी हो हुन्छ
त्यसरी होइन, यसरी
ए यस्तो रहेछ गाइस।
यस्तो गर्नुपर्छ। अनि त्यस्तो
मैले त झन्डै यसरी पो उठाइदिएँ त, यस्तो गरेर गाइस।
यसो गऱ्यो भने उयो चेपिन्छ त अन्त।
यो चाहिँ लेडिसहरूको लागि हो गाइस। प्रेमितको लुगाको कलर होइन यो, अन्त मामाले म्याचिङ गरेर दिएको रहेछ लु, लुगाकै कलर सेम। हाम्रो मामाको एउटा स्पोन्सर है। तपाईँहरू पनि आउनुभयो भने चाहिँ सौदा गर्नु भने स्पोन्सर भेट्नुहुन्छ है फेरि दामी प्रकारले।
यहाँ आउनुहोस् है यता मामाकोमा।
लेडिसको सबसेभन्दा दामी चिजहरू पाउँछ गाइस यहाँतिर आउनुहोस्।
यहाँनिर दामी पाउँछ।
यसरी अफर पनि पाउनुहुन्छ, जस्तो हेर्नु लुगाको जस्तो कलर आएको छ त्यस्तै म्याचिङ हुने दिनुभयो।
देन्ताम तपाईँहरू देन्ताम भिजिट गर्नुभयो भने गर्ल्सहरू जो पनि हुनुहुन्छ यहाँ मामाको दोकान आइदिनुहोस् होला होइन। यहाँ कसको घर उतापट्टि के भन्छ दोकान
जो आउँदा अफर हो एउटा चाहिँ है मामा, हो है, अफर त दिनुहुन्छ है, अफर दिनुहुन्छ मामाले जहिले पनि।
अफर तपाईँहरूले जति पनि किन्नुहोस् न, लास्टमा चाहिँ अफर पाउँछै पाउँछ एउटा एउटा चिज। हामीलाई त कोही बेला दुईवटा तिनवटासम्म दिनुहुन्छ।
यहाँ मामाको दोकानमा आएको मात्रै हो, प्रेमितलाई यहाँनिर दिएको थियो, मलाई पनि एउटा अफर पाइसकेको छु मामाकोबाट हो। के दिनुभएको छ म अहिले घरमै गएर तपाईँलाई खोलेर देखाइदिन्छु ल, के दिनुभएको रहेछ मलाई यहाँनिर के न के दिनुभएको छ।
सुन न यो यहाँ सुन्नु, यहाँ हातमा सुन्नु न।
खै हेर्नु त, अँ राम्रो छ त, पर्फ्युम हेर्दैछ प्रेमितले चाहिँ।
कति हो मामा यो?
लु गाइस, यहाँ चाहिँ मलाई पनि मामाकोबाट हल्का सानो गिफ्ट आइसकेको छ। Thank you so much मामा। यो चाहिँ प्रेमितले लाने रहेछ गाइस। ए लु पैसा तिर्नु ल, यसको चाहिँ अघि प्रायः जस्तो मैले तिर्दिएको छु हो, आज लु एउटाको तपाईँ तिर्नु पऱ्यो बाबु। मैले चाहिँ सौदा यहाँ राखेको थिएँ, कहाँ गएछ कहाँ गएछ भनेर हरायो होला भनेर खोजिरहेको, उपल्लोपट्टि राखिदिनु भएछ, कसले यहाँ राखिदिनु भएको, यहाँ रहेछ।
गाडी
यो तपाईँको सामान हो सौदै?
उयो मेरो
यो चाहिँ कसले यहाँ ल्याइदिएछ हौ? यहाँ पो राख्दैछ त गाइस, यतापट्टि। म त यहाँ खोजिरहेको थिएँ। लु जाउँ, लु जाउँ न, गाडी लिएर आउनुपर्छ ल।
म त सक्दैन होला।
यो चाहिँ मम्मीलाई हो सौदा। ह्याप्पी मदर्स डे है, तपाईँको मम्मीलाई भनिदिनु है ल।
ओके हुन्छ, thank.
लु यो सौदा मम्मीको लागि, मम्मीलाई गएर भनिदिनु पऱ्यो ल।
हस्,
प्रेमितले यहाँ गाडी रिजर्भ गरिसकेको छ, अब चाहिँ मेरो चाहिँ जानुपर्ने हुन्छ अनलाइन।
अब चाहिँ म चाहिँ जाने हुन्छ।
लु बिस्तारै जानु, म अनलाइन अफिस जानुपर्ने छ ल, बाई। सो गाइस, म चाहिँ कहाँ जानु छ भन्दाखेरि मेरो चाहिँ माइक आउँदैछ आज हो, त्यसले गर्दाखेरि अब म चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ। रानीलाई चाहिँ यहाँ माथिल्लोपट्टि राखिसकेको छु, माइक ल्याउनु जानुपर्छ यतापट्टि गाइस। लु गाइस, सामान आइपुगिसकेको छ, यही मात्रै थियो मेरो चाहिँ माइक छ यसमा। अन्त चाहिँ हाम्रो निरज साथीकोमा आइदिएछ नि त मेरो सामान चाहिँ। मेरो सामानहरू रिसिभ भइसकिसक्यो। अब चाहिँ यसलाई चाहिँ म परै लगेर अनबक्सिङ गरेर तपाईँहरूलाई देखाउनेवाला छु। माइक कतिको खराब आइछ या गुड प्रडक्ट आइछ हो हेर्नुपर्छ। यदि खराब छ भने चाहिँ ब्याक गर्नुपर्छ नि त। यसलाई चाहिँ तल लगेर खोल्छु गाइस, अब कस्तो आएको रहेछ। नानीलाई पनि यहाँ लिएर राखिसक्यो हो, अनि नानी पनि लिएर आउनु थियो, त्यसले गर्दा। के खाएको नानी?
मिठाई खाएको नानी चाहिँ हो बाइकमा चढ्नु नमानेर भाउजूसँग ल्यायो। अन्त म चाहिँ यहाँ आएर पर्खिरहेको थिएँ हो गाइस। सो रानीलाई यहीँ राख्नुपर्छ आज। ल गाइस, अहिले चाहिँ म चाहिँ बजारबाट पनि आइपुगिसकेँ। सो आमाको लागि है सानो फलफुलहरू मात्रै छ यसमा चाहिँ, किनभने आमाको लुगाहरू टन्नै छ। म लुगा गिफ्ट दिने भएको थिएँ, तर पनि है फलफुलहरू मात्रै ल्याइदिएको हो। मैले प्रेमितको मम्मीलाई पनि यस्तै पठाइदिएको छु फलफुलहरू हो। अन्त किनभने खानुहुन्छ नि त, फलफुलहरू खाएको राम्रो, त्यसले गर्दाखेरि गाइस। ल यो चाहिँ अब चाहिँ आमालाई दिनुपर्छ हो। सो यो चाहिँ आमालाई लिएर दिउँ अब चाहिँ गाइस। आमा चाहिँ यहाँ बसिराख्नु भएको रहेछ हो, बिमारी पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि। ल आमा, मदर्स डेको दिन आमालाई यहाँनिर सानो के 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 ल्याइदिएको छु खानेकुरा। अब आमालाई लुगा ल्याइदिउँ भनेको थिएँ हो, आमाले लुगा पनि लाउँदैन अनि खानेकुरै खुवाओस् भन्यो हो, त्यसले गर्दाखेरि खानेकुरै ल्याइदिएको छु।
लौ लौ।
एप्पल छ हो, केराहरू पनि ल्याइदिएको छु, अनि खानुपर्ने हुन्छ आमाले। मैले प्रेमितको मम्मीलाई पनि पठाइदिइसकेको छु कि, आमा र मैले प्रेमितको मम्मीलाई पठाइदिएको।
ए,
ल अब केही छैन आमालाई कोसेली आजको यति नै।
केरा खानु होला हौ। अब
ल यो सानो गिफ्ट हो नि, फोटो फ्रेम।
फ्रेम बनाएर ल्याइदिएको।
अँ आमालाई सानो गिफ्ट मात्रै यसपालि यति नै। लु दामी लाग्यो।
दामी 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 भएछ।
ल गाइस, अब चाहिँ मैले जुन चाहिँ माइक ल्याएको थिएँ हो त्यसलाई अनबक्सिङ गरौँ। सो यसलाई अनबक्सिङ गर्नुपर्छ होइन, कस्तो आएको छ यो चाहिँ म चाहिँ राइट टेस्टमा गर्छु हो, किनभने भोलि म हल्का मेरो उयो पनि जानुपर्ने छ, साइबर क्याफेमा गएर मेरो हल्का त्यो युट्युबहरूको लोगोहरू पनि टाल्नुपर्ने छ। त्यसले गर्दा यो कस्तो आएको रहेछ पहिला अनबक्सिङ गरौँ, त्यहाँदेखि चाहिँ भोलि चाहिँ मोटर भ्लगमा चाहिँ यो टेस्ट गर्नुपर्छ अर्को नेक्स्ट भ्लगमा गाइस। अब चाहिँ होइन यसलाई अनबक्सिङ गरौँ कस्तो आएको रहेछ हो। गाइस हाम्रो माइक पनि आइपुगिसकेको छ हो। अन्त चाहिँ अब कस्तो रहेछ क्वालिटी भित्र हेरौँ है, बाहिरबाट त ठिकै देखिरहेको छ। लु गाइस, माइक आइपुगेको छ है गाइस। अबदेखि उताकोमा चाहिँ होइन हामी दामी साउन्ड क्वालिटी ल्याउनुपर्छ मोटर भ्लगमा गर्दा पनि, किनभने मेरो होइन त्यस्तो राम्रो सुनेको छैन। लु प्रोडक्ट चाहिँ राम्रै आएको छ गाइस, कहीँ पनि डिफेक्ट रहेन रहेछ हो। यसलाई चाहिँ म नेक्स्ट भ्लगमा ट्राई गर्छु गाइस। कस्तो। सो गाइस वान सेकेन्ड फेरि पनि आमाहरूलाई है ह्याप्पी मदर्स डे भन्दा चाहिँ यो भ्लगलाई पनि यहीँपट्टि राखौँ अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। म यो जुन चाहिँ माइक ल्याएको छु त्यो चाहिँ नेक्स्ट भ्लगमा ट्राई गर्छु मोटर भ्लगमा है। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys, next भ्लगमा एकदम माइक टेस्ट गर्नुपर्छ गाइस।